यतातिर यस्तो यो ठाउँहरू जोडिएको छ अनि यसलाई नै भन्छ पेरङ्गे भनेको चाहिँ यो ठाउँ है यो। यता त गहिरो। टक्कसँगले आज चाहिँ हामी जाँदैछौँ रमिते स्विमिङको लागि लावा खोला। अहिले चाहिँ ठ्याक्कै हामी छौँ, यो चाहिँ जल्केनी भन्छ। यो चाहिँ उल्लाबारीबाट लगभग 14-15 किलोमिटर उत्तर। अनि हामी चाहिँ यताबाट आएको चौतारा मासतिर ठ्याक्कै छौँ। अहिले चाहिँ हामी चामलिङ चोक भन्ने ठाउँमा छौँ। यहाँबाट हाम्रो यात्रा उकालो हुन्छ यता। अब लगभग हाम्रो यात्रा भनेको 4-5 किलोमिटर हुन्छ। त्यस पछाडि हामी चाहिँ जान्छौँ बाई फुट हिँड्दै हामी जान्छौँ स्विमिङको लागि। ल यहाँ हाम्रो आजको हाम्रो राइडर है हाम्रो यता हुनुहुन्छ। टक्कसँगले हामी जाँदैछौँ अनि यहाँ अलिकति चाहिँ अफ रोड छ अनि यो अफ रोड हुँदै जाँदैछौँ। यहाँ मेरो भाइले पुरा राइड दिइरहेको छ यतापट्टि। ल अब आजको हाम्रो ठ्याक्कै हामी रमितेमा भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि यो चाहिँ यस्तो गरेर जान्छ अनि यता माथि चाहिँ छ लेक डाँडा। अब हामी चाहिँ स्विमिङको लागि यता उता जाँदैछौँ। हो कता बाटो 1 बजेको छ। अब हामी चाहिँ स्विमिङको लागि हामी जाँदैछौँ। हाम्रो दुई भाइ तल जाँदै हुनुहुन्छ। यहाँ हामीले बोतल पनि बोकेको छ। यसको भरे के को लागि प्रयोग हुन्छ भनेर भरे तपाईँलाई थाहा हुनेछ यो चाहिँ के को लागि प्रयोग हुन्छ। This bottle is empty but we
यता हाम्रो यता सुपरभाइजर भर्खर कतारको सुपरभाइजर उहाँलाई चान्स छोड्नु भएन नि,
म चाहिँ हाम्रो भाइ, हाम्रो टिम 1 2 3 4 5 जनाको टिम।
हराउँछ कि भन्ने डर थियो। यहाँ सुपरभाइजर हाम्रो भतिजलाई नि
ठिक छ। अहिले चाहिँ ठ्याक्कै चैतको अन्तिम अन्तिममा छौँ अनि लास्टै गर्मी भएको कारणले चाहिँ पौडी खेल्ने ठुलो रहर भयो। जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ। यहाँ आउँदाखेरि चाहिँ यहाँ जानु पऱ्यो भने चाहिँ टक्क लाएर स्थानीय साथीहरूलाई लिएर जाँदाखेरि चाहिँ सबैभन्दा राम्रो रहेछ। यहाँबाट उतै होइन कान्छा, यहाँ यस्तो छ है हाम्रो 5 जनाको टोली। यतिखेर चाहिँ पौडी खेलेर फर्किँदै गर्नुपर्ने थियो, तर पनि ठिक छ, ठिक छ। गहिरो गहिरोमै पस्नुपर्छ। यो साथीलाई सुरुमा चोपिहाल्नुपर्छ नागदहमा। यहाँ हेर्नुहोस् त उहाँको हिँडाइ। यो हाम्रो
चिप्लो गयो खेर
बाटो चाहिँ अलिक यो ओह्रालो भएको कारणले तल खोला छ। अब यस्तो बाटो छ यहाँ। यो बाटो ओह्रालो झर्नुपर्ने खासमा। बादल लड्ने भिर छ, पर खोला बगिराखेको छ, यहाँ बादल लड्ने भिर छ। यहाँबाट लड्यो भने चाहिँ खासै साथीहरू पर पुगिसक्यो। मेरो भाइ आउँदैछौ? डर लागेको छैन नि?
मलाई खास लागिहाल्छ
के डराउनु हो यतिकैमा त यार। हाम्रो माथि भाइ पुरा डरले लकलक भइराख्नु भएको छ। त्यो त्यस्तो छ। खुट्टा काम्दैछ? अब यहाँ त लाए पछाडि तिम्रो खुट्टा ठिक भइहाल्छ। आमामामा यस्तो छ। छिटो न, के गरेको? कहाँ लक लक कामिराखेको हो? ठ्याट बुरुक बुरुक उफ्रिँदा झर न।
ऊ खरायो जस्तो यो ल्यान्डस्लाइड भएर सबै यस्तो बाटै बिग्रेको रहेछ। यस्तो छ यो यतापट्टि, यहाँबाट भिर चाहिँ यस्तो अजङ्गको छ फेरि टक्क लाएर। त्यो माथि एकजना झर्दै हुनुहुन्छ, पुरुक पुरुक उफ्रिँदै झर्न। ल बल्ल बल्ल खोला आइपुग्यो, खोला यहाँ तल छ। अब यति पछाडि त सक्सेस भइहाल्यो नि। फाइनली लगभग आधी घन्टामा चाहिँ हामी माथि बाटोको आधी घन्टामा चाहिँ हामी ट्याक्कसँगले यो खोलामा आइपुग्यौँ। त्यो लावा खोला हो। झऱ्यौँ। त्यसपछि हामी जाँदैछौँ नागदह, नागदह भन्ने ठाउँमा जाँदैछौँ। अनि यो खोलाको डिलै डिल यो साइड किनारै किनार हामी जाँदैछौँ। तल पानी यस्तो छ, क्या सङ्लो पानी छ भने मसिनो माछाको भुराहरू देखिरहेको छ। हामी यहाँबाट अझै उँभो जान्छौँ, पुग्यो नि होइन? हाम्रो उहाँ चाहिँ हाम्रो सिलास भाइ, सिलास भाइले हामीलाई आज लावा खोलाको नागदहको भ्रमणमा ल्याउनु भएको छ। फाइनली लगभग आधी घन्टाको यात्रामा चाहिँ हामी कन्ने दहमा आइपुग्यौँ। यस्तो रहेछ, यसरी कन्ने दह, ए नागदह। अब हामी कन्ने दह यता माथिबाट यस्तो बिजोग छ, यस्तो छ फेरि
छैन होला हौ
माथिको डाँडा र तलको डाँडा यस्तो गरी भेटिएको छ।
यहाँ पस्नु त डुबिँदैन भन्नुभयो कि उहाँले।
ल अब यहाँ उहाँहरू चाहिँ पानी चेक गर्दै हुनुहुन्छ दहमा। यता खतरा त हामी चाहिँ लावा खोलाको नाग दहमा छौँ। उहाँहरू ब्याटल हान्दै हुनुहुन्छ तलमाथि बसेर। ल छिटो गर्नु न, पस्नु त पासे, पस्नु त तल झन् त, तल उता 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 हत्या उठ्नु त पासे, हत्या उठ्नु न, उठ्नु त पासे। हेलो हो नपऱ्यो न यत्रो आम्मा सबै नि खत्तम बनाइहाल्यो नि पानी त, खत्तम भयो नि पानी त। ऊ
बोतल पकाइ लग्यो, म त आउँदिनँ।
कहाँ? ए कान्छा।
अहिले चाहिँ हामी यो नागदहमा छौँ। अनि यो नागदहको इतिहास चाहिँ छुट्टै रहेछ। अनि यहाँ पहिला चाहिँ यो दह चाहिँ यति यो अहिले जुन हामीले यो लेभलमा देखेको दह थिएन र यो मैले बसेको ढुङ्गा को पनि यसको लगभग 3 फिट 4 फिटसम्म माथिसम्म पानी थियो, 5 फिटसम्म भनेर अनि भनेको सुनेको। अनि त्यति बेला चाहिँ यहाँ चाहिँ अनि मानिसहरू माछा मार्न आउँदाखेरि चाहिँ अनि यहाँ पौडिँदै गर्दा चाहिँ यहाँ भित्र चाहिँ नागले चाहिँ कुनै पनि कुरालाई चाहिँ अनि क्याच गरेको समातेको अनि मरी जस्तो कुराहरू थियो। अनि त्यसको भगवान्ले चाहिँ नागदह भनेर भनेको भन्ने इतिहास रहेछ। अनि त्यति बेला चाहिँ यो खालको यो ढुङ्गाहरू चाहिँ देखिँदैन थियो अरे, निकै गहिरो थियो अरे। लगभग यो चाहिँ 30-35 वर्ष अगाडिको कुरा। के भन्नुहुन्थ्यो पासे?
पानीको कन्डिसन ठिकै भएको छ। आमामामा, अब हामी माथि जान्छ यता हो। ओहो एक तेरिका माथि यस्तो छ यो चट्टानै, त्यस्तो चट्टान छ कि तपाईँको।
यो के महिना हो अहिले?
अहिले वैशाख हो, ए चैत चैत। अनि यहाँ चाहिँ खोइ त हाम्रो अनि त्यो बदल, ए बदल चाहिन्छ नि त्यहाँ।
क्यामराम्यान
आमामामा ऊ माछा पुरा यहाँ उहरू पनि डुलिरहेछ।
माछा
के भन्छ यस्तो यो, यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ?
पेरङ्गे।
पेरङ्गे भन्छ।
हजुर
सक्नुभयो? यहाँ चाहिँ कति गहिरो छ
गएर होला नि
पेरङ्गे?
यो माथिदेखि झरेर त सिधै टाउकोमा झर्ने रहेछ नि फेरि।
यस्तो छ माथि चाहिँ यो भित्र।
क्यामेरा लगेर जाउँ न।
लु त चाहिन्छ नि कान्छालाई? चाहिँदैन हौ।
क्यामेरा लगेर जाउँ न।
ए यत्तिकै है। पहिला खेल्नु खै पछाडिदेखि। ओ तेरिका, ओ
के गरेको
गहिरो छ। आमा, अब हामी चाहिँ यहाँ माथि
भित्र
छैन छैन पात छैन, कान्छा आउनु डुबिँदैन। यहाँ चाहिँ पहिला चाहिँ निकै गहिरो थियो, तर अहिले चाहिँ
उता त गाह्रो छ होला है।
त्यहाँ।
उयो निकाल्नु क्यामेरा बोक्नु न यो।
लु त तपाईँ जानु त, को
पहिला त्यो माथि सिक्दै गएको
अनि त्यहाँ कहाँदेखि जान्छ नि?
जानु न तपाईँ उपर कुनामा
जानु त कस्तो छ पानी कन्डिसन?
किन ढुङ्गा झऱ्यो भयो
माथि पुगिसक्नुभयो।
कन्डिसन हो त्यहाँ छिर्नु पर्छ नि। म क्यामेरा त
गहिरो छ दाजै।
त्यति भएर म चाहिँ
गहिरो छ
माथि निस्कनु अरे।
तिम्रो रहेछ नि त यहाँ।
त्यति आँटिने गर्छ त्यहाँ खुट्टा झऱ्यो झऱ्यो त दुईजना।
ए माथि यस्तो यो ठाउँहरू जोडिएको छ अनि यसलाई नै भन्छ पेरङ्गे भनेको चाहिँ यो ठाउँ यस्तो हो। यता त गहिरो रहेछ नि त यार। यस्तो ठाउँ छ तपाईँको माथि टक्कसँगले यो माथि चाहिँ ठाउँ जोडिएकै जस्तो देखिन्छ। यहाँ चाहिँ अनि विशेष चाहिँ बाँदरहरूले ढुङ्गा लडाउँछ यो स्थानमा माथिबाट टक्कसँगले त्यस्तो छ। यस्तो गरेर चिप्लो रहेछ त्यहाँ त। हो ठिक ठिक। ल म पनि गएँ ल फेरि यहीँदेखि जान्छु ल। यो चाहिँ पानीको सेफ्टीको लागि यस्तो गरेपछि डुबिँदैन। यो पो मजा हुँदो रहेछ त।
यहाँ आइपुग्न निकै गाह्रोका साथ हामी आइपुग्यौँ। यो चाहिँ कन्ने त कन्ने छागा हामी जानुभएको
जाडो लाग्नु थालिसक्यो।
यता रहेछ क्या, माथि जानु थियो नि यतापट्टि।
जाडो लाग्नु थालिसक्यो।
झर्नु आँट्नुभयो केता केता झर्नु हुने?
भएन क्या, अब ओह्रालो लाग्नु जाडोले कहाँ सकिन्छ यस्तो।
जाडो लाग्नु थालिसक्यो।
ट्याक्कै हामी चाहिँ कन्ने दहमा आइपुग्यौँ। अनि हामी चार भाइ, यता हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो सिलास भाइ, अनि यता हाम्रो पासे अङ्कल हुनुहुन्छ। यस्तो छ। अनि यस्तो गरेर उहाँलाई जाडो भयो, जाडो भएपछि यहाँबाट त चाहिँ कता जान्छ? जो धारा त माथितिर हो, यहाँदेखि माथिल्लोपट्टि देखिन्छ यहाँदेखि।
वास्तवमा यो लावा खोलाको पानी यसको माथि मुहानबाट चाहिँ अनि मिग्लाजुङ गाउँपालिकाको 2 नम्बर, 3 नम्बर लगायत 1 नम्बर लगायत मिग्लाजुङ गाउँपालिकाको धेरैवटा ठाउँहरूमा यही खोलाबाट पानी वितरण गरिन्छ। ट्याक्क अहिले चाहिँ हामी कन्ने दह भन्ने स्थानमा छौँ। अनि यो चाहिँ एउटा ऐतिहासिक दह पनि हो। यहाँ चाहिँ आजभन्दा लगभग 35-40 वर्ष पहिला चाहिँ यसरी आउने अवस्थाहरू हुँदैन थियो अरे। अनि यो 35-40 फिटको गहिराइमा हुने यो झर्ना, तर अहिले चाहिँ सुकेर अनि पानीको मात्रा कम छ, अनि अहिले चाहिँ सजिलो छ। अनि हामी तल नागदहबाट यो कन्ने दहसम्म आइपुग्यौँ। ट्याक्क बिचमा चाहिँ एउटा सानो गल्ती छ जसलाई चाहिँ पेरोङ्गे भन्छ, यहाँसम्म आइपुग्यौँ। तपाईँहरू पनि यहाँ आउनुभएको छ भने यहाँसम्म आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। एकदमै यो गर्मीको समयमा एकदम कुल फिल हुने स्वच्छ पानी छ। अनि यो लावा खोलाको पानी यसले चाहिँ लगभग मिग्लाजुङ गाउँपालिकाको 1 नम्बरदेखि लिएर 2, 3, 4, 5 लगायतको धेरैवटा वडाहरूलाई चाहिँ यही खोलाको पानी अहिले चाहिँ वितरण गरिएको छ। यो हिउँदको समयमा पनि यो पानी सुक्दैन, बर्खाको समयमा यो पानी बढ्छ। अनि यो ठाउँसम्म आइपुग्नको लागि चाहिँ निकै जोखिम पनि छ। अनि यतापट्टि ढुङ्गाहरू छ, अनि बाँदरले चाहिँ ढुङ्गा लडाउनु पनि सक्छ अरे। अनि हामीले त्यहाँ स्थानीय हाम्रो काकाहरूलाई बोलाएर हामी आएको। तपाईँहरू आउनु छ भने यहाँसम्म आउन सक्नुहुन्छ र तपाईँहरू एक्लै चाहिँ नआउनु होला, अनि स्थानीय व्यक्तिहरूसँग समन्वय गरेर आउनु होला। यो गर्मीको समयमा नि यस्तो कुल फिल हुन्छ नि, यस्तो आनन्द फिल हुन्छ। अब हामी जान्छौँ, तपाईँहरू आउनुभएको छैन आउनु होला। टक्कसँगले अब हामी जाँदैछौँ। अनि यो भागलाई चाहिँ हामी भन्छौँ पेरेङ्गे भन्छौँ। अनि सानो पेरुङ्गो जस्तो भएको कारणले चाहिँ हामी पेरोङ्गे भनिएको हुनुपर्छ। अनि सबैले मलाई चाहिँ छोडिसक्यो, म एक्लै अन्तिममा छु। अनि उहाँ जाँदै हुनुहुन्छ। म कसरी आउनु हौ? यो चाहिँ यस्तो यो फालिदिनु, कसरी आउनु त म?